फ्री बडी डायग्रामको इक्जाम्पल नम्बर 3। अब यसमा हामी चाहिँ भर्टिकल, त्यसमा चाहिँ जी पनि भएको हामी गर्छौँ। सपोज यो एउटा बडी छ, ब्लक छ, अनि अर्को ब्लक छ M1, यो चाहिँ यसरी एट्याच भएको छ है, M2 र यो अर्को M3 है। भनेपछि यिनीहरूको अब के हुने भयो, तलतिर फोर्स लाग्ने भयो नि त, एमजी फोर्स हैन, एमजी एमजी एमजी, तलतिर एमजी फोर्सहरू लाग्ने भयो तिनटैमा। भनेपछि यसमा टेन्सन, यसमा टेन्सन। अब एउटा कुरा, यो रसीमा बढी टेन्सन हुन्छ कि यो रसीमा बढी टेन्सन हुन्छ कि यो रसीमा बढी टेन्सन हुन्छ? अभियसली यो रसी चुड्ने चान्स बढी हुन्छ नि त हैन, यसमा बढी टेन्सन हुन्छ। किन? किनभने यसमा चाहिँ तिनवटाकै भार वेट यसमा लागेको हुन्छ, भनेपछि रसी चुड्ने चान्स यहाँबाट बढी हुन्छ है। त्यस्तै यहाँ अलिक कम हुन्छ, त्यस्तै यहाँ अझै कम हुन्छ। भनेपछि सबसे कम रसीमा फोर्स भनेको यसमा लागेको हुन्छ है, अनि यसमा, त्यसपछि यसमा सबसे बढी फोर्स लागेको हुन्छ रसीमा है। अब चाहिँ यो तिनटै ब्लक चाहिँ एक्सिलरेसन एले माथि मुभ गरिरहेछ भनेपछि त्यसमा फोर्स चाहिँ पक्कै पनि फोर्स माथितिर लाहा है, फोर्स लाहा माथितिर, त्यही भएर यो तिनवटा ब्लक माथितिर मुभ गरिरहेछ है। अब यसमा फ्री बडी डायग्राम, अब तिनटै, अब यो रसीको मास चाहिँ छैन भनेर नेग्लेक्ट गरिदिउँ है। भनेपछि तिनवटैको mass M1 plus M2 plus M3, तिनवटैको मास र फोर्स माथितिर लाग्यो, तिनवटाकै वेट तलतिर लाग्यो, तिनवटाकै weight M1 plus M2 plus M3 into G है, तिनवटाकै वेट तलतिर र तिनवटाकै फोर्स, एउटा फोर्स चाहिँ तिनवटालाई माथि। भनेपछि F net is equal to हाम्रो के छ, एमए है, माथितिर एक्सिलेट भयो भनेपछि एफले जितेको हो, एफ फोर्स त्यो एमजी भन्दा ठुलो हो, M1 M1G M2G M3G तिनवटा जोडेर पनि एफ फोर्स ठुलो हो है। भनेपछि M1 plus M2 plus M3 तिनीहरूभन्दा यो एमए भनेको M1A plus M2A plus M3A है, तिनवटाकै mass into acceleration M1 plus M2 plus M3 to acceleration है। भनेपछि हाम्रो फोर्स एफ इक्वल टु कति लागेको हुनुपर्छ, M1 plus M2 plus M3 G plus same M1 plus M2 plus M3 A है। भनेको मतलब M1 plus M1 plus M2 plus M3 A plus G, यो बराबरको फोर्स माथितिर लागेको हुनुपर्छ। अब टेन्सनहरू निकालौँ, tension T1 T2 T3। अब यो टेन्सन भनेको हाम्रो दुईतिरै हुन्छ है, T1 T1 T2 T2 T3 T3, नझुक्किने है। एउटा T3, यो T3 ले यो ब्लकलाई तलतिर तानेको हो है, यो T3 ले यो ब्लकलाई माथितिर तानेको हो, त्यसरी बुझे पनि भयो है। यो T2, एउटा T2, यो T2, यो T2 ले यो ब्लकलाई माथितिर तानेको हो है। त्यसपछि यो T2, यो T2, यो T2 चाहिँ यो मासलाई तलतिर तानेको, त्यसरी बुझ्नु पर्यो है। अब यहाँ फ्री बडी डायग्राम T1 निकाल्नलाई T1 equal to हाम्रो के भयो, T1 equal to के भयो हाम्रो, T1 equal to M1 M2 M3 तिनवटालाई माथितिर ताने है। T1 भनेको M1 M2 M3, यो सिङ्गल पोइन्ट भनेको M1 M2 M3, तिनवटालाई जो माथितिर तान्ने काम गरे नि T1 ले है। भनेपछि तिनवटाकै वेट तलतिर लाग्ने भयो है, के भयो, तिनवटाको वेट तलतिर लाग्ने भयो, M1 plus M2 plus M3 G है। भनेपछि T1 minus M1 plus M2 plus M3 G भनेको त हाम्रो एफ हो, मास इन्टु एक्सेलरेसन हो, हो कि होइन है। मास इन्टु एक्सेलरेसन, मास भनेको हाम्रो M1 plus M2 plus M3 हो है, मास इन्टु एक्सेलरेसन। भनेपछि टेन्सन भनेकै T1 भनेकै के रहेछ अघि हाम्रो M1 plus M2 plus M3 G plus A रहेछ T1 भनेको है। M1 plus M2 plus M3 G plus A रहेछ है T1 भनेको। भनेपछि अब हामी T2 निकाल्न पर्यो है। अब यो यसरी गर्दा नि हुन्छ, M3 मासले हामी लिगम, पहिला M3 मासले लिगम, M3 मासको फ्री बडी तलतिर M3 G है, माथितिर चाहिँ T3 है, र नेट एक्सेलरेसन चाहिँ A छ हैन। भनेपछि T3 minus M3 G equal to हाम्रो के हो M3 into acceleration, छुट्टै गराएको हो, एउटा ब्लकको लागि मात्रै फ्री बडी डायग्राम गराएको है। भनेपछि हाम्रो T3 equal to हाम्रो के भयो M3 G plus M3 A भनेको M3 common लिएर G plus A, यो भनेको T3 भयो है। अब चाहिँ T2 को लागि हामी जाम सेकेन्ड मासमा M2 मा जाम, M2 को फ्री बडी डायग्राम गराम। T2 ले माथि T3 ले तल तानिरहेछ है। M2 मास गराम, T2 ले तल T3 ले माथि, T2 कति ए T3 ले माथि हैन, हाम्रो T2 ले माथि T3 ले तल, T2 ले माथि T3 ले तल है। भनेपछि हामी यहाँबाट हाम्रो T3 त आइसकेछ, नेट एक्सेलरेसन माथि है। भनेपछि F net equal to T2 माथि T3 तल घटाइदिउँ, त्यहाँबाट आउँछ mass into acceleration M2A है। यो सेकेन्ड बडीमा लागेको हो, M2 मा लागेको फोर्स हो, दुईटा फोर्स है। T3 ले तल किन तानेको, T3 ले तल किन तानेको, रस्सी छ, रस्सीमा के हुन्छ जहिलेसुकै त्यो रस्सी तन्केको हुन्छ, भन्नुको मतलब त्यसमा दुईतिर फोर्स लाग्छ के, एउटा फोर्स T3 माथितिर है, एउटा तलतिर सेम बराबर है। त्यो भनेको एउटाले चाहिँ यो तल्लोलाई चाहिँ माथितिर तान्ने काम गर्छ है, माथिल्लोलाई तलतिर तान्ने काम गर्छ अर्कोले, त्यो कुरा बुझ्नु पर्यो। नत्र रस्सीमा एउटा मात्रै फोर्स छ, T3 मात्रै छ, माथितिर मात्रै छ, तलतिर छैन भने त्यो रस्सी चाहिँ त्यो T3 बराबरकै फोर्सले चाहिँ एक्सिलरेट हुनु पर्यो के, T3 बराबरकै फोर्सले। अहिले चाहिँ यहाँ एक्सिलरेसन एफले गरिरहेछ, एक्सटर्नल छ, त्यो उतातिर छ है, एफ नेट भनेर हामी अलरेडी गरिसकेका छौँ यहाँ MA हैन, त्यो छ। अहिले T3 ले यहाँ केही गरेको छैन, त्यही भएर यहाँ चाहिँ हाम्रो T3 दुईतिरै हुन्छ। त्यो चाहिँ अब रस्सी यसरी स्ट्रेच पोजिसनमा हुँदाखेरि, स्ट्रेच भन्दाखेरि लेन्थमा नो चेन्ज हैन, जे भए नि स्ट्रेच रोप रबरको छ भने त तन्किन नि बेर छैन है। भनेपछि यहाँ दुइटैतिर फोर्स लागेको हुन्छ भनेर बुझ्नु पर्यो है। यता जति यति यता पनि त्यति नै, इफ यसको मास चाहिँ हामी नेग्लेक्ट गरेछौँ भने है, त्यो बुझ्नु पर्यो। अब चाहिँ T2 र T3 भयो, M2 बडीमा लागेको फोर्स है, एफनेटले मास इन्टु एक्सिलरेसन गराउँछ, एफनेट फोर्सले रिजल्टेन्टले, मास भनेको M2 हो, एक्सिलरेसन भनेको A हो है। त्यसपछि T2 T3 हाम्रो आइसकेको छ, T2 equal to हाम्रो T3 plus M2A भयो, भयो भएन भयो। अब T3 भनेको हाम्रो आइसकेको छ यहाँ माथि M3 G plus A भनेर आइसकेको छ यहाँ हाम्रो माथि है। T3 भनेको M3 G plus A plus M2 A भयो है। भनेपछि हाम्रो यहाँ के भयो, T2 equal to plus है यहाँ चाहिँ हाम्रो एउटा कुरा बिर्स्यौँ के भन्दाखेरि उसको वेट कता गयो, यसको वेट बिर्स्यौँ हामी है, यसको वेट बिर्स्यौँ है, त्यो कुरा बिर्सिनु भएन है। यहाँ चाहिँ हाम्रो यसको वेट पनि हामी यहाँ लगाउनु पर्यो M2G है। कतिवटा फोर्स भए? तिनवटा फोर्स भए M2 मा लाग्ने, एउटा भयो T3, अर्को भयो M2G, अर्को भयो T2 हो। त्यो कुरा बिर्सिनु भएन है। भनेपछि हाम्रो चाहिँ T2बाट T3 घटाउनु पर्यो, प्लस M2G पनि घटाउनु पर्यो, यो मेटाइदिनु पर्यो है। अब यहाँ हामी T2बाट T3 घटाएर M2G पनि घटाएर बल्ल मास इन्टु एक्सेलरेसन भयो हाम्रो है। भने पछाडि हाम्रो T2 equal to हाम्रो T3 plus M2G plus M2A है। भनेपछि T3 plus T3 भनेको हाम्रो आइसकेछ के, यहाँ M2A plus G भइहाल्यो। T3 भनेको हाम्रो आइसकेको छ M3A plus G, अर्को छ M2A plus G equal to A plus G common लियो भने हाम्रो M2 plus M3 A plus G भन्नुभयो T2 हो है। यसलाई एकैचोटि यसरी पनि हामी गरौँ एनालाइसिस। M2मा T2 फोर्सले माथि तानिरहेछ है, तलतिर के छ, T2 फोर्सको तलतिर सबै के छ, यहाँ हेरौँ। T2 फोर्सभन्दा तल के छ, मास M2 र M3 छ है। एकैचोटि M2 र M3 as a whole लिगौँ, एज अ होल मास के छ, T2 भन्दा तल मास M2 र M3 छ, भनेपछि तलतिर total force M2 plus M3 G लाग्ने भयो। टेन्सन सेन्सन हरायो बिचको, T3 वाला हरायो है। अब माथितिर एक्सिलरेसन छ A है, भनेपछि यसको त हामी के गर्न सक्यौँ सिधै T2 F net भनेको T2 minus M2 plus M3 G भयो, इक्वल टु F net भनेको मास इन्टु एक्सिलरेसन हो, मास भनेको M2 plus M3 into acceleration भयो। भनेपछि T2 equal to हाम्रो के भयो, M2 plus M3 G plus M2 plus M3 A भनेको अघिकै आयो M2 plus M3 G plus A, यहाँ अघिकै सेम आयो, यी सेम छ M2 plus M3 A plus G T2, यसरी नै गर्न सकियो है। भनेपछि धेरै कन्सेप्ट लिने, धेरै कन्सेप्ट भयो भने धेरै तरिकाबाट गर्न सकिन्छ, कुनै कन्सेप्ट फेल हुन्न, यहाँ सबैतिरबाट राइट हुन पर्यो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। फिजिक्स गर्दाखेरि जति मिस्टेक, मिस्टेकबाटै सिक्ने, किन मिस्टेक भयो, के हुनुपर्ने हो, सबै त्यो थाहा हुनुपर्छ। त्यही भएर जति सक्यो त्यति मिस्टेक गर्ने, यस्तो किन भएन, धेरै क्वेसनिङ गर्ने, यस्तो किन भएन, उस्तो किन भएन। T1 T2 T3 आइसक्यो भनेपछि अब भयो। अब फेरि यो यताबाट चाहिँ T1लाई T1 हामीले उताबाट निकालेको है, एकैचोटि गरेर निकालेको। अब हामी यहाँ M1लाई उ गरेर निकालौँ त, M1 बडीमा के छ, T1 force माथि है, M1 बडीमा M1G तल, अर्को के फोर्स छ, T2 force छ, यो छ नि यहाँ है हो। भनेपछि यसरी गरौँ। अब एक्सिलरेसन माथितिर M1 बडीमा भनेपछि एफ नेट भनेको T1 minus M1G minus T2 हो, equal to M1A। F net भनेको मास इन्टु एक्सिलरेसन होइन, इफेक्टिभ फोर्सले मास इन्टु एक्सिलरेसन गर्ने भयो है, जति मास छ त्यति एक्सिलरेट हुनुभयो। भनेपछि T1 equal to हाम्रो के भयो, M1G plus T2 plus M1A भयो, भयो भएन। भनेपछि हाम्रो T2 भनेको हाम्रो आइसकेछ त्यहाँ M1 common भयो, जी प्लस ए कमन भयो, T2 भनेको हाम्रो आइसकेको छ, M2 plus M3 यहाँ छ, M2 plus M3 G plus A हामी यहाँ गर्छौँ M2 plus M3 G plus A, G plus A फेरि कमन गयो, M1 plus M2 plus M3 G plus A। यो अघिकै सुरुमा आएकोसित म्याच खाए खाएन, यसरी जताबाट गर्दा पनि ट्याक्क हुनु पर्यो के, एउटा मात्रै आइडियाले होस्। ल यो चाहिँ एउटा इक्जाम्पल सकियो।